उनी नमुना सहर बनाउँदैछन्, सुन्छु उनी नमुना सहर बनाउँदैछन्। फाँडेर फुलबारी बगर बनाउँदैछन्, फाँडेर फुलबारी बगर बनाउँदैछन्, बगर बनाउँदैछन्। एकदम बगरको स्थिति भइसकेको छ साथी हो। देश अब बजारमा गएर हेर्नुहोस्, सबै सडरहरू रित्ता छन्, उद्योगहरू पनि खत्तम छन्, के के छन्, के के छन्। अब कोहीले कमाउने काहरूले दुई नम्बरी धन्दा गरेर कमाउनेले कमाइरहेका छन्, नचाहिँदो किसिमबाट है गलत किसिमका व्यापार बिजनेसहरू बेसरी मौलाइरहेको छ। मलाई दुधहरू चाहिँ हामीले लगेर त्यो बाटोमा खनाउँछौँ, उताबाट ल्याएर पाउडर दुध चाहिँ हामीले चाहिँ यसले पाउडर दुध खानुपर्छ भने त्यसलाई प्रोत्साहन गर्ने खालको यो चाहिँ व्यापारी नीतिहरू भएको छ। यस्तो यस्तो छ, खतरनाक छ स्थिति। त्यस कारणले फेरि पनि अब एउटा गजलकार भएको हुनाले फेरि यो प्रमुख अतिथि भइसकेपछि त मभन्दा पछि त बोल्ने, अब अध्यक्ष ठिमी उनको ठमेल उनको, ठिमी उनको ठमेल उनको, देशै वीरता अचेल उनको, देशै वीरता अचेल उनको, ठिमी उनको ठमेल उनको। पेलिरहेछन्, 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 पेलिरहेछन्। जनता हुन् कि हुन् तेल उनको, जनता हुन् कि हुन् तेल उनको, ठिमी उनको ठमेल उनको। सर्प बिच्छी मिले गङ्गाटो, सर्प बिच्छी मिले गङ्गाटो, कति पो टिक्ला र मेल उनको, कति पो टिक्ला र मेल उनको, ठिमी उनको ठमेल उनको। अझै हथौडा परेको छैन, साँच्चीकै घन बजारिएको छैन ठाउँमा। अझै हथौडा परेको छैन, अझै हथौडा परेको छैन, अनि पो सुरक्षित छ बेल उनको, अनि पो सुरक्षित छ बेल उनको, बेल बेल उनको, ठिमी उनको ठमेल उनको। पर्दा छ र पो पर्दा उठेमा, अझै पनि केही न केही कुराहरूको ढाकछोप पर्दाहरू छ क्या। त्यो पर्दा टाङ्नेहरूमा हामीहरू भरसक नपर्दा राम्रो। पर्दा त हामीले चाहिँ छ्याङ्ग पारेर खोलिदिनुपर्छ, अनि हावा आउँछ, बतास आउँछ है, अक्सिजन पाइन्छ, अनि त्यो उज्यालो पनि आउँछ। पर्दा छ र पो पर्दा उठेमा, पर्दा छ र पो पर्दा उठेमा, पक्कै खत्तम छ खेल उनको, पक्कै खत्तम छ खेल उनको, ठिमी उनको ठमेल उनको, देशै वीरता अचेल उनको। वीरता बनाइदिएका छन्, आफ्नै वीरता, जे गरे पनि हुने मन लाग्दै गरिरहेको अवस्था छ र त्यसको भोगाई हामीले भोगिरहेका छौँ। यो भोगाईलाई यो दैवको खटन हो भनेर कृपया नभनिदिउँ। यस्तै खटन गरेको, यस्तै भाग्यमा लेखेको, यस्तै कर्ममा लेखेको, यो त भोग्नै पर्छ भनेर कृपया नभनिदिउँ। यथार्थ धरातलमा हामी चाहिँ आइदिनु पर्छ जस्तो लाग्छ।
धन्यवाद।
धेरै धेरै धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथि प्राज्ञ बुद राणाज्यू अत्यन्त मिठो सारगर्भित गजल वाचन गरेर जानुभयो। हामीहरू कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ। अब धन्यवाद सहित कार्यक्रम समापन गरिदिन कार्यक्रमका सभाध्यक्ष।